Hey guys, good morning, welcome back to my YouTube channel. नयाँ दिन नयाँ सुरुवात गाइस। फिलहाल अहिले म उठिसकेको छु अनि त्यहाँबाट म फ्रेस भएर मैले ब्रेकफास्ट गरिसकेँ। म चाराली गएर मेरो टिट क्लिन गर्नेछु गाइस, किनकि मेरो टिटमा थोरै कुना काप्चीमा त्यो मैले सुपारी खाएको थिएँ जुन त्यो सुपारीको दाग बसिरहेछ, त्यही भएर अहिले यति धेरै नराम्रो त छैन, तैपनि म क्लिन गर्न चाहिँ मैले अस्तिको दिन सोचेको थिएँ म गर्छु भनेर, तर त्यो दिन मसँग हल्का टाइम कमी हुनुको कारणले गर्दाखेरि मैले गरिनँ। अनि अहिले चाहिँ आज चाहिँ म मेरो टाइम चाहिँ त्यसलाई नै दिन्छु भने तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरूलाई बोरिङ लाग्यो भने थाहा छैन गाइस, तर मलाई चाहिँ लिटरली म चाहिँ के गर्छु भने म फुल साउन्डमा मेरो म्युजिक प्ले गर्छु। You can see it here. म फुल साउन्डमा मेरो म्युजिक प्ले गर्छु अनि त्यहाँबाट म चाहिँ रुमभित्र चिलमा डान्स हानिरहेको हुन्छु गाइस। गाइस देख्न सक्नुहुन्छ अहिले फिलहाल म निस्किसकेँ घरबाट चारालीको लागि मेरो टिट क्लिन गर्नलाई गाइस। गाइस मलाई मेरो साथीले, सँगै पढेको साथीले के भनेको थियो थाहा छ? मैले भ्लगमा मलाई म्यासेज गरेको थिएँ क्या, तैँले भ्लगमा खालि गाइस गाइस भन्छस्, त्यो गाइस चाहिँ कम्ती कम कम नै भन्ने गरे भन्दै थियो क्या। मेरो बेस्ट फ्रेन्ड थियो। देख्न सक्नुहुन्छ म जाँदैछु। हाम्रो यहाँनिर पनि धानहरू मजाले नै निक्लिँदैछ। हाम्रो त होइन, तैपनि दाईहरूको हो, छिमेकी पल्लोपट्टिको दाईहरूको हेर्न सक्नुहुन्छ कस्तो मजाले रोपिएको छ। यहाँनिर चाहिँ गाइस कस्तो हुन्छ भने बोरिङ लगाएको छ क्या पछाडि, अनि 24x क्या गाइस, लिटरली 24x। अब मकै भयो भने मकै, मकै सक्यो भने फेरि अर्को, लाइक मिस नै जाँदैन क्या। यो चाहिँ कुनै महिना पनि खाली देख्दिनँ। अब यो लिटरली यो धान उहाँहरूले यो धान काटिसकेर अनि फेरि इमिडिएटली क्या त्यसलाई ट्र्याक्टर लगाएर अनि फेरि त्यो माटोलाई रियुज गर्नको लागि विदिन 1-2 विक्स रेडी गरिदिइहाल्नुहुन्छ क्या। अनि फेरि त्यहाँ केही रोपिदिनुहुन्छ, अनि रोपिसकेर फेरि उहाँहरूले लगाइहाल्नुहुन्छ। टिट क्लिन गर्नेछु गाइस। यहाँनिर स्कुल छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ स्कुल हो गाइस, यहाँनिरको ठुलो स्कुल हो, यहाँनिर देख्न सक्नुहुन्छ। कन्भर्सेसन हुनु पऱ्यो, एकछिन सोध्नु पऱ्यो के हो कस्तो हो, कति टाइम लाग्छ, कसरी गर्ने हो, कुन प्रोसेसमा गर्ने हो, अनि मात्रै हुन्छ। त्यतिकै ऱ्यान्डमली गएर क्लिन गर्नु पनि भएन गाइस, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो अलिकति, त्यसमा आफ्नो सेफ्टी पनि हेर्नुपर्छ। यहाँनिर छ, धेरै टाढा छैन, देख्न सक्नुहुन्छ तपाईँहरू। यो एनएमसी छ यहाँनिर, यो एनएमसीबाट अलिकति उता गयो भने पाइहाल्नुहुन्छ गाइस। यो चाहिँ रह्यो एनएमसी, त्यसको उतापट्टि त्यहाँनिर छ डेन्टल क्लिनिक। गएर कुरा गरी हेरौँ के भन्नुहुन्छ, अनि कुरा गरेर अनि त्यहाँबाट उयो गरौँ। देख्न सक्नुहुन्छ गाइस, देख्न सक्नुहुन्छ ओल्ड डेन्टल, यो ओल्ड स्माइल डेन्टल केयर छ, मेचीनगर 13 चाराली झापा माथि छ। हामी जानेछौँ गाइस, अब अवश्य हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरू, यो हेर्नुहोस्, यो डेन्टल हो, यही डेन्टलमा म क्लिन गराउने छु गाइस। फिलहाल अहिले त्यहाँ गएर सोधौँ गाइस। म इन्टर हुँदैछु। हेलो दाइ, टिट क्लिन गर्नु थियो, टिट क्लिन गर्नु थियो, वास गर्नु थियो। गाइस म आइपुगेको छु, म यहीँनिर क्लिन गर्न आँटेको, देख्न सक्नुहुन्छ तपाईँहरू। अब 5-6 मिनटमा गाइस म क्लिन गर्नेछु। गाइस देख्न सक्नुहुन्छ तपाईँहरू पनि टिटहरू क्लिन गर्नु छ भने, तपाईँहरूको डेन्टलमा केही प्रब्लम छ भने आउन सक्नुहुन्छ। यहाँनिर चारालीमा छ। मैले यो डेन्टलमा आउनु थालेको 2-3 वर्ष भइसक्यो गाइस, कन्टिन्युली म यहीँ नै आउने गर्छु। तपाईँहरू पनि आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। गाइस देख्न सक्नुहुन्छ अहिले फिलहाल चारालीमा आइपुगेको छु टिट क्लिन गर्नको लागि। पछाडि देख्न सक्नुहुन्छ डेन्टलमा आइपुगेको छु। अहिले यत्तिको छ मेरो टिट। मैले त्यो सुपारी खाएर अलरेडी तपाईँहरूलाई भनिसकेको छु, अनि त्यही भएर चाहिँ फिलहाल अहिले यहाँ क्लिन गर्छु, अनि कतिको क्लिन हुन्छ अनि त्यहाँबाट देखाउने छु गाइस।
ए गाइस, देख्न सक्नुहुन्छ मैले आफ्नो टिट चाहिँ क्लिन गरिसकेको छु। फिलहाल अहिले मेरो टिट क्लिन भइसकेको छ गाइस, देख्न सक्नुभयो तपाईँहरू। अब मलाई हल्का मेरो केस अलिकति पातलो गर्नु थियो, अनि त्यही भएर चाहिँ फिलहाल अहिले म बार्बरकोतिर जाँदैछु गाइस। हेयर अलिकति छोटो गर्नु चाहिँ मन लागेको छ पछाडिपट्टि, त्यही भएर जाँदैछु। हेरौँ अब गएर। पुगेको छु अहिले फिलहाल बार्बरमा। म मेरो बाल अलिकति, बाल भनेर केस भनेर एउटै हो, हल्का अलिकति पातलो गर्नु आँटेको गाइस, किनभने यो धेरै नै हल्का भइसक्यो, त्यही भएर यसलाई चाहिँ थोरै पातलो गर्नु पर्ला जस्तो छ। धेरै न 10 मिनट। गाइस देख्न सक्नुहुन्छ फिलहाल अहिले म घरतिर लाग्दैछु। म यता चन्द्रगुडीको बाटो जाँदैछु। फिलहाल अब घर जान्छु guys. Thank you so much for watching my vlog guys today. Like subscribe गर्नु नबिर्सिनु होला। Thank you.